आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। आजको एपिसोडमा हामी विशेष गरी नेपाली अर्थतन्त्रमा केन्द्रित रहेर बहस गर्नेछौँ र नेपाली अर्थतन्त्रमा देखेका आर्थिक समस्याहरू के के छन् र त्यसका समाधानका उपायहरू के के हुन सक्छन् भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसै क्रममा आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ पूर्व अर्थमन्त्री जनार्दन शर्माज्यूलाई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
पूर्व अर्थमन्त्रीको अनुभवमा अहिलेको वर्तमान आर्थिक सङ्कटलाई कसरी हेर्नु भएको छ?
नेपालमा आर्थिक वृद्धिका दृष्टिकोणले हेऱ्यो भने र यसका विभिन्न अवयवहरूलाई हेर्दाखेरि यो पछिल्लो त कोभिडदेखि यता अलिकति समस्याग्रस्त अझ बढी बन्यो। त्यसपूर्व पनि यो समस्याग्रस्त नै थियो। यो देशको आफ्नो विशेषतामा, हाम्रो आफ्नो मौलिकतामा, हाम्रा आफ्ना स्रोत साधनमा आधारित र हाम्रो आफ्नै जगमा उभिएको अर्थतन्त्र निर्माण गर्ने दिशातिर भन्दा पनि हामीले आयातित नीति र आयातमुखी अर्थतन्त्रमा जसरी अगाडि बढेका छौँ, यो नेपाली अर्थतन्त्रको महारोग हो। हामीले गर्नुपर्ने उत्पादनमुखी अर्थतन्त्र हो, जो हाम्रा स्रोत साधनहरूको सही उपयोग गरेर गर्न सम्भव थियो। हामीसित श्रम, प्राकृतिक स्रोत सबै हामीसित छ, त्यतातिर हामी छैनौँ, हामी उल्टो दिशातिर छौँ।
इम्पोर्ट बेस्ड भयो, प्रोडक्सन बेस्ड भइएन।
इम्पोर्ट हामी उल्टो दिशातिर छौँ। त्यस कारणले यो एकपछि अर्को सङ्कटग्रस्त हुँदै गइराखेको छ।
यो सङ्कटको जिम्मेवार त तपाईँ सम्बद्ध पार्टी नेकपा माओवादी केन्द्र पनि हो, होइन? अब अर्थतन्त्रको आमूल पटक पटक सत्तामा गएर पनि नेकपा माओवादी केन्द्र आर्थिक परिवर्तनको ठोस एजेन्डा आएन नि,
अब जिम्मेवारको पार्टी हो, एउटा पार्टीलाई मात्रै जिम्मेवार बनाउन त्यति अप्ठ्यारो छ नेपालमा, किनभने पुरा कार्यकाल सरकार सञ्चालन गरेर होइन यसका सूचाङ्कहरूमा बढोत्तरी गर्ने वा प्रभावित गर्ने कामहरू बडो गाह्रो छ नेपालको सन्दर्भमा।
होइन? तपाईँको पार्टी पनि जिम्मेवार। हजुर,
8-9 महिना, 10 महिना, 12 महिना, 15 महिनाका सरकारहरू चल्छन्, त्यसपछि अर्को सरकार आउँछ, नीति बदल्छ, अर्को सरकार अर्को नीति बदल्छ र नीतिगत अस्थिरता, राजनीतिक अस्थिरताको कारणले नीतिगत अस्थिरतामा आएर एउटा सङ्कट भएको छ। त्योभन्दा मूल कारण के हो भने हामी हाम्रा आफ्ना मौलिक आर्थिक आधारहरू जे हुन् नि, ती मौलिक आर्थिक आधारहरू पानी, जमिन, जङ्गल, प्राकृतिक सौन्दर्यता अथवा पर्यावरणीय विविधता लगायतमा आधारित भएर र हाम्रो आफ्नो सिप, कला, क्षमतालाई डेभलप गरेर हाम्रो श्रमको सदुपयोग गरेर गर्नुपर्ने आर्थिक विकास गर्नुपर्ने भन्दा पनि हामीले अब देखासेखीमा अगाडि बढिरहेका छौँ र आफ्नो स्रोत साधनको प्रयोग भइरहेको छैन र तिनीहरू हामीले फेल खाइरहेका छौँ। त्यस कारण नीतिगत रूपले नै हामी उल्टो दिशातिर छौँ। आर्थिक नीति नै हाम्रो उल्टो छ। त्यसलाई नसुल्ट्याएसम्म यो देशको अर्थतन्त्र तल तल गइरहन्छ, यो सङ्कटग्रस्त भइरहन्छ।
त्यो अघि हजुरले जुन इन्डिकेट गर्न खोज्नुभयो कि यो इम्पोर्ट बेस्ड छ, आयातमुखी भयो हाम्रो अर्थतन्त्र, उत्पादनमुखी भएन भन्ने कुरालाई नै हजुरले जोड दिन खोज्नुभयो यहाँ, होइन?
हो, उत्पादनमुखी अर्थतन्त्र चाहियो। उत्पादनमुखी हुनलाई के चाहियो? हामीसित उत्पादनका आधारहरू के हुन्, स्रोतहरू के हुन् होइन भन्ने कुराहरूको पहिचान गर्नु पर्यो। ती एक ढङ्गले पहिचान छन्, तर त्यसले प्राथमिकता पाउँदैन। हामी कुन क्षेत्रमा आत्मनिर्भर हुने भन्ने कुराको प्राथमिकता छैन। त्यो प्राथमिकता नहुनुको कारणले हामी एउटा भुमरी जस्तोमा रुमल्ली राखेका छौँ। अझ के भनौँ भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन, मकैमा एउटा खुम्रे किरा भन्ने हुन्छ, हामीतिर वंशीहरू पनि भन्छ है, खुम्रे किरा। हाम्रो अर्थतन्त्रमा खुम्रे किरा लाग्या मकै जस्तो भइराखेको छ आज। अब हामी त्यो खुम्रे किरा लागेपछि त्यो मकैले घोगा फाल्दैन के, त्यो सुकिहाल्छ।
एकछिन त हरियो देखिन्छ अनि सुकिहाल्छ कि होइन। पहिलो त हामीले त्यो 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 माटोको उपचार गर्नु पर्यो, राम्रो बिउ छर्नु पर्यो र उमार्नु पर्यो र मात्रै मकै फलाउन सकिन्छ। त्यतैतिर गइरहेछ अहिले यहाँको अवस्था भन्दाखेरि
मैले चाहिँ खास सोध्न खोजेको चाहिँ पटक पटक नेकपा माओवादी केन्द्र पनि सत्ता साझेदार भएर पनि नेतृत्व गरेको अवस्थामा थियो। त्यो बेलामा खास नेकपा माओवादी केन्द्रभित्र आर्थिक विषयमा कति चर्चा हुन्छ र माओवादीले के आर्थिक ठोस नीति के के लिएर आयो भन्न खोज्या हो मैले चाहिँ खासमा।
होइन। अब ठोस नीति, अब नीतिको समस्या पनि छैन, धेरै नीतिहरू छ, कार्यान्वयनको समस्या हो। मैले अर्थमन्त्री भएको बेला मैले ल्याएको बजेटको नीतिको थोरै म मात्रै तपाईँलाई कुरा गरौँ।
भन्नुहोस्।
त्यसो गर्दाखेरि मैले नेपालको बाँझो जमिन जति छ नि खेतीयोग्य, त्यो सबैको प्रयोग गर्ने नीति ल्याएको थिएँ, कार्यक्रम ल्याएको थिएँ, योजना ल्याएको थिएँ, बजेट ल्याएको थिएँ है। बाँझो जमिनको प्रयोग गर्ने, जलस्रोतको सही ढङ्गले प्रयोग गर्ने, नेपालको पानी जनताको लगानी भन्ने नारा नै छ, त्यसको सही प्रयोग गर्ने, नेपाली जनताले पनि त्यसमा कन्ट्रिब्युट गर्न सक्छ, लगानी गर्न सक्छ भन्ने मान्यताका आधारमा त्यसको प्रयोग, त्यो जमिनको प्रयोग गर्ने र 12 कक्षाबाट निस्किँदाखेरि एउटा विद्यार्थी व्यवसायी भएर एउटा सिपमा दक्ष, सिप सिकेर सिपयुक्त भएर निस्किने, श्रम योग्य सबै नागरिकहरूले कुनै न कुनै सिप सिकेर त्यसमा काम गरेको हुनुपर्ने। र त्यो सँगै अर्को कुरा मैले पछि पनि भनौँला कि नेपालको विकास नीति जो हो नि त्यो समुदायमा आधारित हो, समुदायमा आधारित हुनुपर्छ भन्ने मान्यताका आधारमा समुदायतिर फर्काउने खालले हामी जानुपर्छ भनेर मैले ल्याएको थिएँ। र औद्योगिक उद्योग क्षेत्रलाई प्राथमिकता दिनका लागि बङ्गलादेशको हेर्दा, चाइनाको हेर्दा, भारतको हेर्दा उनीहरूले फलाममा आफू आत्मनिर्भर हुनेतिरबाट सुरु गरेका रहेछन्। हाम्रो फलाम खानीहरू पनि छ, हाम्रा फलाम उद्योगहरू पनि छन्, तिनलाई जोडेर हामी फलाममा आत्मनिर्भर हुँदाखेरि निर्माण क्षेत्र पुरै आत्मनिर्भर हुँदा छौँ। बालु आमसित छ, गिट्टी आमसित छ, सिमेन्ट हामी आत्मनिर्भर छौँ भन्दाखेरि आत्मनिर्भर हुने रहेछौँ। यो दिशातिर पनि लैजाने र कृषिलाई होइन उत्पादनलाई एउटा बजारसँग जोड्ने, बजारलाई उद्योगसँग जोड्ने, उद्योगलाई एउटा उपभोक्तासँग जोड्ने नीति पनि हामीले ल्याएका थियौँ। त यसरी हामीले हामीसँग उपलब्ध भएको कच्चा पदार्थमा आधारित उद्योगहरूलाई अगाडि बढाएर एउटा औद्योगिकरणको दिशातिर नगइकन हुँदैन एउटा पाटो। अर्को कुरा IT क्षेत्र, IT क्षेत्रलाई प्राथमिकता दिनुपर्छ र IT क्षेत्रमा काम गर्नलाई प्रेरित गर्नुपर्छ भने IT क्षेत्रबाट आउने मतलब पैसाहरूको कर 1% मात्रै भनेर मैले राखेको थिएँ। यस्ता धेरै नीतिहरू ल्याइयो जुन नीतिलाई कार्यान्वयन गर्दाखेरि देश एउटा अर्को नयाँ बाटो जान सक्थ्यो। गरिबी अन्त्य गर्ने कुरा पनि मैले ल्याएको थिएँ। बाँझो जमिनको प्रयोग गरेर गरिबहरूलाई त्यहाँ जोडेर श्रम र त्यहाँ बिउको व्यवस्था गरेर उनलाई बिउ पुँजीको व्यवस्था गरेर गरिबी अन्त्य गर्न सकिन्छ भन्ने कुरा पनि मैले ल्याएको थिएँ। त्यसमा धेरै नीतिहरू छलफल गर्न सकिन्छ, नीतिहरू अरूले पनि नल्याएको होइन, ल्याएको छ। तर मेरो सन्दर्भमा ल्याउँदाखेरि मैले यहाँको प्राकृतिक स्रोत साधनहरूमा नै फोकस गरेर, यहाँको श्रममा फोकस गरेर र हाम्रो समुदाय र हामीले कसरी अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गरेर त्यसलाई शिक्षासँग पनि जोडेर नीतिहरू ल्याइएको थियो। तर ती नीतिहरू के हुन्छ, पछि अर्को सरकार आउँछ फेरिदिन्छ, कारण हुँदैन, त्यसको समस्या हो आज।
नीतिगत कुरा चाहिँ, नीतिगत पहल चाहिँ तपाईँले गर्नुभएको थियो अथवा नीतिहरू लिएर आउनुभयो, तर त्यो कन्भर्ट ऐनमा गएन।
होइन, ऐनमा त यनै पास हुन्छ नि, आर्थिक विधेयक नै पास हुने हो होइन, बजेट पास हुन्छ, त्यो एनै हो। त्यस कारणले कुरा त्यसो होइन कि कार्यान्वयन गर्ने बेलामा सरकार त बदलिन्छ, सरकार बदलिसकेपछि के हुन्छ, अर्को सरकारले अर्को नीति ल्याउँछ फेरि होइन।
पक्षमा चाहिँ फितलो भयो।
त्यस कारणले मूल समस्या अर्को के हो, एउटा त सही नीति निर्माण हुन नसक्नु, सही नीति निर्माण भए पनि त्यसले निरन्तरता नपाउनु र राजनैतिक अस्थिरताका कारणले नीतिगत अस्थिरता हुने कुराहरू मुख्य समस्याहरू हुन्।
यसमा होइन। अब अघि बजेटको विषय पनि हजुरले ल्याइहाल्नुभयो। यो बजेटमा चाहिँ विभिन्न क्षेत्रमा बजेटहरू छुट्याइने गरिन्छ र विशेष गरी यो रोजगारीमा ज्यादै कम योगदान दिने खालका आयोजनाहरूमा चाहिँ तपाईँको चाहिँ नि भनौँ न स्रोत बिनाका पनि भनौँ कति आयोजनाहरूमा चाहिँ बजेट विनियोजन अथवा बजेट छुट्याउने चलन देखेको छु होइन। अहिले सांसद पछि तब तपाईँको चाहिँ नि काहीँ चाहिँ बाटै नभएको ठाउँमा पुल बनेको पनि समाचारमा हामीले सुन्न पायौँ होइन। यस्तो किन भइरहेको छ?
यस्तो किन भएको छ भन्दाखेरि अब राजनैतिक अस्थिरता, चुनावी प्रतिस्पर्धाको गलत विधि छ हामीसित। त्यसको कारणले विकास जनतालाई देखाएर चुनाव जित्ने भन्ने मानसिकता राजनीतिक क्षेत्रहरूमा अथवा हामी माननीयहरूमा रहेको छ। र जो मन्त्री भयो, मन्त्रीले आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्रमा, जो ठुला नेता भयो उसले आफ्नो निर्वाचन क्षेत्रमा बजेट धेरैभन्दा धेरै हाल्ने खालको गलत संस्कारको विकास भएको छ। त्यसको म विरोधी हुँ है। मैले संसदमा यो विषय उठाएको छु। म पनि मन्त्री भएँ, ल गरौँ त, मन्त्री भएर आफ्नो निर्वाचन क्षेत्रमा बजेट हाल्ने होइन, देशको योजना पो निर्माण गर्ने हो त। आफ्नो निर्वाचन क्षेत्रमा बजेट अरबौँ बजेट 25औँ अरबसम्म हालेको हामीले देखेका छौँ। यो खालको गलत प्रवृत्ति, निर्वाचनलाई ध्यान दिएर, पार्टी विषयलाई ध्यान दिएर, त्यहाँको जनताको आवश्यकतालाई, त्यहाँको एउटा समावेशी विकासको होइन, सन्तुलित विकासको अवधारणालाई हेरेर, त्यहाँ रोजगारी सृष्टि गर्ने दृष्टिलाई हेरेर भन्दा पनि अब चुनावलाई ध्यान दिएर बजेटको वितरण गर्ने, विन्यास गर्ने खालको एउटा गलत राजनैतिक संस्कारको कारणले यसो हुन पुगेको छ।
यस्तो अवस्थाबाट मुक्ति कहिले पाउने देशले?
त्यसको मुक्ति पाउनका लागि अब हामीले एउटा नयाँ राजनैतिक सहमति गर्नुपर्छ। अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने बारेमा, समग्र देशको एउटा प्लानिङको बारेमा हामीले नयाँ सहमति गर्नु, मैले बार बार भन्दै पनि आएको छु। देशका समग्र मूल एजेन्डाहरूको बारेमा आम जनतासहित सबै राजनैतिक दलहरू, सबै विज्ञ विशेषज्ञहरू, सबै युवा विद्यार्थीहरू हुँदै सबै राजनैतिक पार्टी र संसदसम्ममा बहस गरेर एउटा राष्ट्रिय एजेन्डा निर्माण गर्नुपर्छ। राष्ट्रिय एजेन्डाका आधारमा सरकारमा जाने सरकार सञ्चालन गर्नुपर्छ। प्रतिपक्षमा बस्नेले उसले सही गरेको छ कि छैन भनेर वाच गर्नुपर्छ। यो खालको एउटा सहमति जो 10वटा एजेन्डाहरू बन्छन् देशभरिका सबै समग्र एजेन्डा बनाएर राष्ट्र निर्माणका 10वटा एजेन्डा सबै आइपुग्छन्। ती 10वटा एजेन्डाहरूको ठोस योजना, त्यसको व्याख्यासहितको योजना बनाएर त्यसलाई पारित गरेर त्यसलाई कार्यान्वयन गर्यो भने मात्रै त्यो बाटो जान सकिन्छ। होइन भने आज 2 लेनको बाटो अर्कोले आफ्नो घर लग्न 4 लेन बनाउन चाहन्छ, होइन आज एउटा एयरपोर्ट छ त्यसलाई अर्कोले अर्को गर्न चाहन्छ, अब ठुला ठुला भवनहरू बनाउन चाहन्छ। यी तमाम खालका विकृतिहरू छन् जो आवश्यकताभन्दा पनि फरक, आवश्यकताभन्दा पनि त्यसले कति त्यहाँबाट आम्दानी हुने हो, हामीले लगानी गरेपछि त्यसबाट आम्दानी कुरा आउनु पर्यो, रिटर्न कति आउँछ भन्ने हिसाब छैन।
छैन।
त्यो हिसाब नगरिकन जाने एउटा परम्परा छ। अर्को कुरा, कतिपय ठाउँमा सन्तुलित विकासको लागि, समानुपातिक विकासको लागि पनि लगानी गर्नुपर्छ। कर्णाली जस्तो क्षेत्रमा त्यहाँ लगानी गर्नु पऱ्यो नि त, सुदूरपश्चिम जस्ता क्षेत्रमा लगानी गर्नु पऱ्यो, अनि गरिबी अन्त्य गर्नका लागि मधेस जस्तो क्षेत्रमा लगानी गर्नु, प्रदेशमा लगानी गर्नु पऱ्यो। त्यो यतातिर ध्यान नदिएर आफ्नो निर्वाचन क्षेत्र र आफ्नो लागि मात्रै गर्ने खालको राजनैतिक पार्टीहरू, मन्त्रीहरूको अवस्थाले पनि यहाँ समस्या आएको छ।
अब त्यसमा पनि बजेट छुट्याइयो। तपाईँको चाहिँ नि बजेटभित्र पर्ने जुन साधारण खर्चहरू चाहिँ अत्यधिक भइरहेको, जसले चाहिँ ऋणमा पनि कन्ट्रिब्युसन गर्यो होइन। अहिले हाम्रो पर क्यापिटल लोन पनि बढेर गएको छ। पुँजीगत खर्च चाहिँ त्यसको प्रतिशत चाहिँ एकदमै कम छ खर्च हुने यो परिपाटी। अहिले हेर्ने हो भने गएको 6 महिनामा 16% मात्रै पुँजीगत खर्च भएको भन्ने डाटा आएको छ होइन। अब यो कालीलाग्दो अवस्था नै हो एउटा विकासमा चाहिँ पब्लिक एक्सपेन्डिचर, सरकारले गर्ने सरकारी खर्चको उसमा चाहिँ विकासमा गर्ने खर्च चाहिँ बढ्न पर्ने हो। त्यसलाई बढाउन के गर्ने? यो त बढिरहेको छैन।
अब पुँजीगत यो त पुँजी नै छैन, थोरै पुँजी 3 खर्ब जस्तो पैसा यताउता तानतुन पारेर बन्ने हो। अब त्यो पनि खर्च हुँदैन। त्यसको मूल कारण के हो भन्दाखेरि हाम्रा राज्य संरचनाहरू, राज्यका संस्थाहरू भन्नुहोस् न, यी बलिया हुनुपर्थ्यो, यी क्षमतावान हुनुपर्थ्यो, यो योग्य हुनुपर्थ्यो, यी कमजोर भए। एउटा मूल समस्या यो हो। सहायक समस्या, प्रवृत्तिगत समस्या, काम नगरे पनि खान पाइने, काम नगरे पनि जागिरी बजिरहने होइन, जे गरे पनि हुने, नगर्दा झन् उसले गर्नेलाई सजाय हुने, गर्नेले कतै शान्तिमा गल्ती गरिहाल्यो भने त्यसलाई सजाय हुने, अख्तियार लाग्ने, अर्को हुने है, नगर्नेले बच्ने खालको प्रवृत्तिगत समस्या पनि छ। खराब गर्नुपर्छ मैले भनेको होइन, काम गर्नेहरूलाई दुःख दिने, कतिपय राम्रा राम्रा साथीभाइहरूले, कर्मचारीले दुःख पाइरहेका छन् राम्रो काम गरे बापत, उनले इमान्दारी काम गरे बापत, काम नगर्नेलाई केही पनि हुँदैन भन्या जस्तो ट्रेन यहाँ छ। यो सरकारी संयन्त्रहरूमा यो कुरा किन हामीले गर्ने? त्यसो भए जागिरी छँदैछ, थाहै भइसकिया छ, तलब आइहाल्छ भनेर जाने।
एउटा कारण त्यो भयो।
त्यस कारणले मैले भनेको थिएँ एउटा करारको सिस्टम बनाउनुपर्छ।
मेमोरीको लागि थाहै, बाँकी करार गर्नुपर्छ भनेर मैले धेरै वर्ष पहिला भनेको पनि हुँ है।
यो ब्युरोक्रेसीको रिफर्मको कुरा आयो, स्ट्रक्चरल चेन्ज थोरै।
हो, स्ट्रक्चर चेन्ज गर्नका लागि त्यो पनि एउटा गरौँ, थाहै पनि गरौँ र करार पनि राखौँ र त्यसबाट मिक्स गरेर गर्नुपर्छ भनेर अहिले भनेको पनि हो। त स्ट्रक्चर पनि चेन्ज गर्नु पर्यो, मनोवृत्ति पनि चेन्ज गर्नु पर्यो र हाम्रा योजनाहरू पनि होइन, योजनाहरूको अब हेर्नु न, फास्ट्याग 70 अर्बको कुरा थियो। फास्ट्याग सुरुमा 70 अर्बको एस्टिमेट हो, त्यति बेलै त्यसलाई टेन्डर गरेको भए सायद 70 अर्बमा बन्थ्यो। अहिले कहाँ पुगिसक्यो, 3 खरब पुग्ने होला अब
इन्फ्लेसन एडजस्ट गर्दा गर्दै त्यो भ्यालु
है, कहाँ पुग्यो? एउटा उदाहरण नि, सिक्टा सिँचाइ हेर्नुहोस्, अर्को कुनै तपाईँले हेर्नुभयो भने ती सिँचाइहरू हेऱ्यो भने कहाँ थिए आज कहाँ पुगेछ, चौगुना बढी वृद्धि भइसक्यो। यो खालको समयमा काम नगर्नेले त्यसले हुने क्षति, आर्थिक क्षति र अन्य सामाजिक र राष्ट्रिय अर्थतन्त्रमाथि पार्ने असरहरूका जो कुराहरू छन् त्यतातिर हामीले हाम्रो गम्भीरता रहेन, ध्यान पुगेन र मुख्यतः हाम्रो संरचनागत होइन समस्याहरू छन्, ती बलिया छैनन्, ती क्षमतावान छैनन्, ती काम गरे पनि नगरे पनि हुने खालका छन्। हाम्रा नीति ऐनहरू पनि अब त्यही खालका छन्। त्यसले गर्दा जस्तो अर्को छ वन रुख काट्नुपर्छ, वनले स्वीकृति 3 वर्षमा दिँदैन। त्यसको यति जटिल कानुन हामी आफै बनाएको छौँ, को कोले लेखिदिन्छ खै थाहा छैन है, पास गर्ने त हामी नै छौँ होइन, त्यो पास भइहाल्छ कहाँ कहाँबाट। अनि त्यसले यति जटिल त बनाइन्छ, एकीकृत छैन। तपाईँले हेर्नुहोस्, बाटो खन्दैछ, बिजुलीको पोल सार्नु पर्यो भने त्यसको अर्कै फेरि प्रक्रिया छ, खानेपानीको त्यहाँ पाइप हुन्छ त्यसलाई सार्न अर्को प्रक्रिया छ।
पिच गरिसक्यो, खाल्डो खन्छ फेरि।
एकीकृत रूपमा काम गर्ने मोडेल हुनु पर्यो नि त, संस्थागत एउटा त्यो हुनु, कोअर्डिनेसन पनि छैन, संस्थागत कोअर्डिनेसन पनि छैन होइन, प्रवृत्तिगत पनि समस्या छ, काम छल्ने प्रवृत्ति पनि छ, अर्को संस्थागत रूपमा क्षमताका समस्याहरू पनि छन्।
वान डोर सिस्टम।
यी सबैको बिचबाट अहिले भने जस्तो खर्च हुन सक्दैन। खर्च गरे पनि होइन, नगरे पनि, नगर्दा उसलाई सजाय हुने, त्यो मन्त्रीलाई कारवाही हुने, त्यो सचिवलाई कारवाही हुने भइदिए भए त के हुन्थ्यो? हुन्थ्यो होला नि त, छैन।
प्रवृत्तिको समस्या भयो,
प्रवृत्तिको समस्या हो यो। त्यस कारणले यसलाई अलिकति आमूल सुधार गर्नुपर्छ एक। दोस्रो कुरा, सानातिना योजनाहरू सङ्घीयता आइसकेपछि स्थानीय तहले गर्ने बजेट अहिले माथि छ सङ्घमा, प्रदेशले गर्नुपर्ने योजना सङ्घमा छन् है। प्रदेशलाई आवश्यक जनशक्ति दिइँदैन, उसलाई जनशक्ति दिएर उसलाई अलिकति बलियो बनाउनुतिर कसैको पनि चासो चिन्ता छैन। धेरै सरकार आए, धेरै सरकार आउँदा पनि प्रदेशलाई दिनुपर्ने संरचना हस्तान्तरण भएन,
अधिकार पनि दिएको छैन भनेर मुख्यमन्त्रीहरू धाइरहेछन् त केन्द्रमा।
दिएको छैन त। जस्तो प्रहरी तल दिनुपर्ने, अरू अधिकार दिनुपर्ने, कर्मचारी दिनुपर्ने दिएको छैन। निजामती ऐन अहिलेसम्म पास भएको छैन। भन्दा मुख्य कुरामा ध्यान छैन र ध्यान कहाँ छ?
संरचनागत कुरैमा भयो यो चाहिँ समस्या।
अब यहाँ म तपाईँलाई कहाँ ध्यान छ त भन्दा ध्यान कहाँ छ? गठबन्धन बनाउनेमा, गठबन्धन फेर्नेमा, गठबन्धन बचाउने। प्रधानमन्त्रीलाई के चाहियो? प्रधानमन्त्री बचाउनु पर्यो। गठबन्धन दलका मान्छेहरूलाई के चाहियो? गठबन्धन बचाउनु पर्यो। प्रतिपक्षलाई के चाहियो? गठबन्धन ढाल्नु पर्यो। यहाँ फेरि पोलिटिकल रूपमा आएको विकृति यहाँ आएको। त्यसो भएर एउटा राजनैतिक स्थिरतालाई कहाँ आएर दोष लगाइराखेको छ? फेरि यो सन्दर्भ अहिले आयो राजनैतिक रूपले यहाँ कहाँ आउँछ भन्दाखेरि सुन, समानुपातिले गर्दाखेरि भएन भन्छ कि, समानुपातिले नभएको होइन।
मूल जरो राजनीतिक अस्थिरता हो, हैन?
अरू देशहरूमा पनि बहुमत नहुँदा पनि 5 वर्ष गठबन्धन चल्या देख्छौँ त हामी। हाम्रो पोलिटिकल संस्कार ठिक नभएर हो नि त, है, सत्ताको हतारो भएर हो नि त, ढालिहाल्नु पर्यो अर्को राम्रो काम गर्दा गर्दै भन्ने खालको मानसिकताले हो नि त। ठिक छ, 5 वर्ष वेट गर्न सक्ने क्षमता नहुँदाको कुरा हो नि त, कुर्सी मेरै हातमा हुनुपर्छ भन्ने खालको मानसिकताले हो नि त। यो पोलिटिकल्ली यी समस्याहरू पनि छन् र संरचनागत समस्या पनि छन्, प्रवृत्तिको समस्या पनि छन् र हाम्रा संस्था संरचनाहरू बलिया छैनन्। सार त त्यो हो। फेरि
यसमा चाहिँ एउटा पाराले के भन्न सकियो भने सरकार बलियो भएन, राजनीतिक पार्टी बलिया भए।
अब राजनीतिक पार्टी पनि तिनलाई कमजोर त भन्नु भएन, राजनीतिक नेताहरू बलिया भए,
त्यो समग्रमा नेताले नै पार्टीको
पार्टीभन्दा पनि नेता भए। त्यहाँ पनि संस्था छैन, पार्टीमा पनि संस्था छैन के, संस्थागत प्रणाली छैन नि पार्टीमा पनि, नेतागत प्रणाली छ, संस्थागत प्रणाली छैन। अहिले हेर्नु त सरकारमा भए पार्टीहरूलाई हेर्नु नि तपाईँले, छ त ठुला पार्टी तिनी त हुन्। अहिले ठुला पार्टी भने काङ्ग्रेस र एमाले त हुन्।
समस्या देखिरहेछ, होइन?
संरचनागत प्रणाली छ कि त्यहाँ के प्रणाली छ भन्दा प्रश्न देखिया छ त, त्यही हो।
भनेपछि यहाँनिर हेर्दाखेरि एक हिसाबले अहिले यो सबै सुधार गर्न नसकेको चाहिँ राजनीतिक पार्टी बलियो भएर उसका ट्रेड युनियनहरू तपाईँको चाहिने सरकारमा पनि ट्रेड युनियनहरू चाहिँ पार्टीका ट्रेड युनियनहरू हुने भएर पनि समस्या भएको होला नि त।
राजनीतिक अति, यसलाई यसो भनौँ समग्रमा अति राजनीतिकरण, ट्रेड युनियनको संवैधानिक अधिकार छ, त्यो आफ्नो एउटा सेवाको लागि, आफ्नो हितको लागि ट्रेड युनियन पाउने संवैधानिक व्यवस्था छ, त्यो एउटा बाटो हो। तर सबैतिर अति राजनीतिकरण भयो। अति राजनीतिकरण भइसकेपछि त्यसले सिस्टमलाई सबैलाई तोड्दै तोड्दै जाने खालको मनोवृत्तिको विकास भयो। आफ्नो ठाउँ त बस्नु पऱ्यो नि सबै, सरकार सरकारको ठाउँमा होइन, कर्मचारी कर्मचारीको ठाउँमा, अरू अर्को ठाउँमा बस्ने कुरा नभएर अति राजनीतिकरणले सबै कुराहरू तोड्ने खालको अवस्था सिर्जना भएको छ। त्यसलाई राजनीति त हुनु पर्यो, तर अति राजनीति हुनु भएन। अति राजनीतिलाई करणलाई हामीले न्यूनीकरण गर्नु आवश्यक छ।
यही पाराले त अहिलेको यो चरम आर्थिक मन्दीको समस्या समाधान होला त।
हेर्नुहोस्, आर्थिक मन्दी समाधान गर्नलाई यो नियमित र निरन्तरतामा हुँदैन। मैले अघि भनेन, हामीले त्यो माटोको उपचार गरेर नयाँ बिउ रोप्नुपर्छ हामीले। त्यो भनेको के हो भने हामीले यस्ता ठुला परियोजनाहरू हामीलाई चाहियो जो जनताको समेत सहभागितामा, नेपाली जनतासँग भएको स्रोतको समेत परिचालन गरेर, नेपाली जनताको स्रोत त छ, तपाईँले आइपिओ खोल्यो भने कति पैसा हालिराखेका हुन्छ है, अर्को ठाउँ तपाईँले हेर्नु कतिको राखेका हुन्छ भन्दा नेपाली जनतासित भएको स्रोतको परिचालन गर्ने एउटा जनताप्रतिलाई विश्वास दिलाएर जनतासँग भएको स्रोतलाई परिचालन ठुला ठुला आयोजना नेपालले नै दुई चारवटा बनाउन सक्छौँ नि हामी, बनाएर त्यो छिटो पनि हुने, त्यसबाट जनतालाई पनि फाइदा हुने र राष्ट्रलाई पनि आर्थिक रूपले वृद्धि हुने खालका परियोजनाहरू सोच्नु पर्यो एकातिर। अर्कोतिर त हाम्रो उत्पादन है, कृषि आज सबै आयातमा छ। आज हामी सबै उत्पादन गर्न सक्ने, आफ्नो सबै आफ्नो ठाउँबाट हामीले उत्पादन गरेर हामी बाँच्न सक्ने, हामी आत्मनिर्भर हुन सक्ने अवस्थामा छौँ नि त। हो, त्यसको सदुपयोग हुनु पर्यो। हामीसित अथाह जङ्गल छ, त्यसको सदुपयोग हुनु, आज क्लियर गइरहेछ सबै चिजहरू, बाहिरबाट काठ ल्याइरहेछौँ, सदुपयोग हुनु पर्यो। हामीसित ढुङ्गाहरू छ, खानीहरू छ, तमाम कुरा, फलाम खानी छ आज यो देशमा। फलामको त्यो के अरे आइरन ओर बाहिरबाट आइरहेको छ, यहीँ छ त डाँडा फलामका खानी छन् त हामी होइन, दैलेख मात्रै होइन, कछन् कति धेरै जिल्लामा छन् होइन, 10-20 वटा अहिले म भनिदिन सक्छु तपाईँलाई, जति पनि छ मेरो जिल्लामा छन्, कति ऊ रोल्पामा छन्, दैलेखमा छन्, जाजरकोटमा छन्, पश्चिमतिर मात्रै कति कति खानी छ फलामको होइन।
दैलेखमा।
ती हामी उताबाट ल्याइराखेका छौँ, ती खानीहरूको कुरा होला। त यी स्रोतहरूको सही परिचालन गर्न सक्ने है, अब नीतिगत रूपमा पनि यसलाई नयाँ ठाउँमा लैजान सक्ने र देशको अहिलेको अर्थतन्त्रलाई आम जनताको श्रम, आम जनताको स्रोत र हाम्रो प्राकृतिक स्रोत र अहिलेको प्रविधिलाई एकीकृत गरी परिचालन गर्न सक्ने नेतृत्व चाहिएको छ आज। समस्या त्यो।
अब विभिन्न पार्टीमा बसेर नेतृत्व गरिरहनुभएका महानुभावहरूले नै अहिले देशको नेतृत्व गरिरहनु भएको छ, पार्टीको नेतृत्व गरिरहनु भएकाहरूले एक हिसाबमा भन्ने भने पुराना पुस्ताले यी
उहाँहरूले राजनीतिक रूपमा ठुलो योगदान, ठुलो त्याग गरेर एउटा परिवर्तनमा ठुलो भूमिका खेल्नु भएको छ।
तपाईँहरूले पनि खेल्नु भएको छ होइन।
अब मुख्य नेतृत्वहरूको न कुरा आउँछ, त्यो त जनतैले खेले आउँछ नि।
अब त्यो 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 हिसाबले हेर्दा अहिले पटक पटक चाहिँ तपाईँको चाहिँ नेतृत्वमा पनि पुग्ने, फेरि प्रतिपक्षमा पनि हुने होइन। खास रूपमा अहिले यो आर्थिक परिवर्तनको एजेन्डाहरू केही पनि आउन सकेन उहाँहरूबाट। तपाईँहरू के हेरेर बसिरहनु भएको छ त दोस्रो पुस्ता?
होइन, खै त घनश्याम भूषालले म चुनाव लड्छु भन्नुहुन्थ्यो, उहाँ पछि लड्नु भएन है। एउटा उदाहरण भने है, मैले उहाँलाई अन्यथा भने होइन, उदाहरणको लागि भनेको के होइन। अब कङ्ग्रेसमा पनि त अब स्वाभाविक रूपमा अर्को पुस्तामा जाँदैछ भन्ने हामीले सुनिराखेका छौँ।
गगन थापाको पुस्ता।
सबै पार्टीमा यो छलफल बहस छ, एउटा विधि स्थापित गरौँ भन्ने बहस माओवादीमा पनि छ होइन। विधिले पुस्ता उयो आउला अर्को आउला त्यो दोस्रो कुरा हो। विधि स्थापित गर्ने बहस माओवादीमा पनि छ। त्यस कारणले हामीले के हेरिराखेका छौँ भन्दा पनि कुरा के हो भने अब
दोस्रो पुस्ताले हस्तक्षेप गर्नुपर्ने हो भन्न खोजे हो मैले।
होइन, हस्तक्षेपको कुरा पनि नेतृत्व हेर्नुहोस्, नेतृत्व आन्दोलनले बनाएको नेतृत्व भनेको धेरै शक्तिशाली हुन्छ कि होइन, त्यो सामान्य हस्तक्षेप गरेर हुँदैन, त्यो शक्तिशाली हुन्छ होइन। साधन स्रोतको सबैको केन्द्रीकरण त्यहाँ हुन्छ होइन, त्योसँग के अरे त्यसलाई हस्तक्षेप गर्ने भनेको सामान्य कुरा होइन। फेरि पनि कुरा के हो भने अब एउटा विधिले निर्धारण गर्ने कुरा हो। विधि, उमेरका विधि हुन्छन्, त्यसका टर्मका विधि हुन्छन् अथवा निर्वाचनका विधि हुन्छन्, ती विधिहरू कार्यान्वयन गर्ने हो। नेतृत्वले गर्न पाइँदैन भन्ने त होइन, विधिले निर्धारित गरे अनुसार जति पनि गर्न पाइयो, नपाइने कुरा हुन्न, गर्न पाउनु पनि पर्छ, तर विधिले निर्धारित हुनु पर्यो। त्यो विधि निर्धारित करिब करिब कम्युनिस्ट पार्टीहरूमा त छैन।
अहिले मैले भन्न खोजेको के हो त भन्दा अघि हामीले बहस गर्दै गर्दा एउटा चाहिँ कन्क्लुजन जस्तै हामीले के निकाल्यौँ भने यसको जरो कारण आर्थिक पाटोमा पनि यसको चाहिँ खास रूपमा समृद्धिको यात्रामा अघि बढ्नको लागि रुकावटको रूपमा चाहिँ राजनैतिक अस्थिरता, पोलिटिकल इन्स्टेबिलिटी नै हो भन्ने कुरा गयो नि त होइन। अब पुराना पुस्ताको नेतृत्वमा पार्टीहरू चलिरहनु भएको छ अथवा यही वरिपरि राजनीति घुमिरहेको छ होइन। यो घुमिरहँदाखेरि दोस्रो पुस्ता चाहिँ तयार हुने कुरामा पोलिटिकल स्टेबिलिटी गर्ने मिनिङमा होइन, अनि योजनासहित होइन,
पुस्ता मात्रै तयार भएर हुँदैन है, पुस्ता तयार हुन योजना चाहियो र त्यो निर्णय गर्न सक्ने शक्ति चाहियो है।
त्यही भने मैले त्यसको एक्जाम्पल नेकपा माओवादी केन्द्रबाट स्थापित हुन्छ भन्न खोजे हो।
होइन होइन, मतलब त्यो सबै पार्टीमा हुनु पर्यो, माओवादी मात्रै होइन, अरू पार्टी नै हुनु पर्यो, सबै हुनु पर्यो। कुरा के हो भने अब हेर्नुहोस्, राजनैतिक स्थिरताको लागि जनता जनमत पनि चाहिन्छ। जनमतको आधार पनि हेर्नु पर्यो। जनमतको आधारमा नै हामीले सक्ने कुरा हो, जनमतको आधारमा त सक्दैनौँ। त्यो जनमतको आधारलाई हेरेर एउटा प्रयास मैले गरेको तपाईँलाई म थाहा छ, तपाईँलाई फेरि म दोहोऱ्याएर भन्न चाहन्छु कि मैले वास्तवमा त एउटा पहल गरेको हुँ है। मुख्य नेताले त गर्ने कुरा भइहाल्यो, ओली प्रचण्डले त गर्नुभयो नै, तर मैले पनि पहल गरेको थिएँ कि दुईवटा पार्टीलाई मिलाएर एउटा पार्टी बनाएर राजनैतिक स्थिरताको लागि, देशको विकासको लागि भनेर पहल गरियो। एक ठाउँमा सफल जस्तो पनि भयो, त्यो पार्टी एकतासम्म पनि पुग्यो। तर जब कुर्सीको प्रश्न आयो नि, लडाइँ सुरु भयो। हेर्नुहोस् है, अब को प्रधानमन्त्री हुने भन्ने प्रश्नमा आइसकेपछि लडाइँ त सुरु भयो। लडाइँ सुरु भयो, त्यत्रो एउटा दुई तिहाई बहुमत जनताले दिएको दुई तिहाई बहुमत एकैचोटि झराम झुरुम भइदियो।
दुई तिहाई।
हेर्नु त भएको छ, त्यो पनि एउटा पहल त थियो होइन, त्यो पहल थियो नि, तर त्यो टिकिएन। किन भन्दाखेरि सत्ता केन्द्रित हाम्रा सत्तातिरको मोहहरू जब त्यहाँ पलाउँछ नि, देश बनाउनेतिर भन्दा पनि मैले अघि भनेन, अब हाम्रो यो यही अवधिमा कतिवटा गठबन्धन चेन्ज भइसके नि, राम्रो काम गरेर आउँछ, अर्को आएर अर्कोले गरिदिइहाल्छ। ती कुराहरू अब यो चेन्ज हुँदाखेरि त्यो चेन्ज गर्नका लागि गर्नुपर्ने मेहनत पार्टीका मुख्य नेताहरूले गठबन्धन बनाउन ठुलो मेहनत गर्नु पर्यो, रातारात कहाँ कहाँ मिटिङ गर्नुपर्ने हो गर्नु पर्यो है। त्यसपछि त्यो बनाइसकेपछि टिकाउन मेहनत गर्नु पर्यो, त्यसपछि त्यो दुईवटा दल, तिनवटा दल, चारवटा दल जति हुन्थ्यो दललाई मिलाउन मेहनत गर्नु पर्यो। देशको लागि गर्ने मेहनत त त्यहाँ कोही पनि रहँदैन, समय त्यसैमा बर्बाद भइरहेछ। अनि प्रतिपक्षमा जानेले कसरी हुन्छ त्यसलाई ढाल्न मेहनत गर्नु पर्यो, फेरि त्यसलाई चल्न दिने कुरा भएन, ढाल्न दिनु पर्यो, ढाल्नेतिर लाग्नु पर्यो भन्दाखेरि यसैमा मेहनत गएको छ क्या। देशको आर्थिक क्षेत्रमा बहस गरेर आर्थिक विकासको लागि मेहनत गर्दाखेरि त यो सम्भव कुरा छ, नभएको होइन, तर मेहनत अर्कोतिर छ। त्यसकारण पहिलो कुरा मेरो भनाइ छ, पहिला एजेन्डा बनाउँ देशका, एजेन्डा अनुसार जो सरकारमा गए पनि हुन्छ, सरकारमा जानेले त्यो लक्ष्य पुरा गर्नु पर्यो। त्यो लक्ष्य उसले पुरा गर्दा ठिक छ, नगर्दा जनताले त्यसलाई सजाय गर्छन्। यो परिपाटीको विकास नगरिकन अहिलेको संविधान अन्तर्गत हो भने एउटा राष्ट्रिय सहमतिका एजेन्डाहरूमा जाने खालको वातावरण नबनाइकन अर्को विकल्प छैन
च्यारिटी बिगिन्स एट होम भनिन्छ। सुरुवात हजुरहरूकै पार्टीबाट हजुरहरूले गर्दै हुनुहुन्छ यो विषयमा।
होइन। अब यो त आम नेपाली जनताको चाहना हो, पार्टी विशेषको कुरा होइन। पार्टीले पनि आफ्नो ठाउँबाट पहल गर्ने कुरा छँदैछ, हाम्रो पार्टीले पनि पक्कै पनि गर्छ, प्रयास गर्ने कुरा भयो। तर आम जनताको कुरा हो, देशको कुरा हो। देशको अर्थतन्त्रसँग अर्थतन्त्र भएन भने राजनीति केमा उभिएर हुने हो? है, परिवर्तन त गऱ्यौँ त हामीले, राजनीति परिवर्तन गरेको राजनीति परिवर्तनलाई सुहाउँदो अर्थतन्त्र चाहिएन, त्यो तन्त्र निर्माण गर्नु पर्ने, समावेशी लोकतन्त्र, समावेशी आर्थिक विकास चाहिएन भने के सामाजिक न्याय चाहिएन, गरिबी अन्त्य हुनु परेन? त्यसको लागि के गर्नु पर्यो भन्दा हामीले देशसँग पुँजी हुनु परेन। पुँजी हुनलाई के गर्नु पर्यो भन्दा हामीसित स्रोत छ, स्रोतको उपयोग गर्नु पर्यो। कुरा यही त हो, जति कुरा गर्दा नि कुरा त त्यही त हो। त्यो गर्ने आँट त्यो गर्ने हिम्मत अब अलग अलग पार्टीले एउटा पार्टी जान्छ अर्कोले खुट्टा तानिहाल्छ, अर्को पार्टी जान्छ अर्कोले खुट्टा तानिहाल्छ, सम्भव त देखिनौँ त। सबै पार्टीले आर्थिक यो कुरा योजना हो, यो आर्थिक योजनामा दायाँ साझा बनाएर त्यसमा गएपछि त कसैले डिस्टर्ब गर्ने भएन, त्यो अगाडि बढ्ने भयो, स्थिरता हुने भयो नीतिगत रूपमा।
साझा बनाउनु पर्यो एजेन्डा।
त्यो एउटा कुरा। अर्को कुरा हाम्रो संविधानले भनेको र अहिलेको हाम्रो अर्थतन्त्र अन्तर्विरोधी छ। संविधानले समाजवाद उन्मुख भनेको छ है, हामी उदारवादतिर दौडिराखेका छौँ। हेर्नुहोस् है, यहाँ पनि अन्तर्द्वन्द्व छ। कि त संविधानले भनेतिर जानु पर्यो, कि त त्यो अहिले गइराखेका अनुसार संविधान बनाउनु पर्यो।
लेखियो मात्रै,
उल्टो छ त कुरा त। भनेको छ समाजवाद उन्मुख गइरहेछ, अर्कोतिर उदारवादी एउटा अर्थतन्त्र दौडिराखेको छ भन्दाखेरि
त्यो खुला अर्थतन्त्रका व्याख्याताहरू धेर छन्।
यो घोडा चढेर यता दौड्ने हो कि यो घोडा चढेर समाजवादतिर दौड्ने हो भन्ने कुराको स्पष्टता राजनीतिक पार्टीहरूभित्र छैन है। त्यस कारण त्यो स्पष्टता चाहियो, नीतिगत स्पष्टता चाहियो, नीतिगत स्पष्टता चाहियो र त्यो नीतिगत स्पष्टताका आधारमा हामीले हाम्रो स्रोत साधनको सही सदुपयोग गर्न सक्ने हाम्रो क्षमता, हाम्रो राज्य संयन्त्र, हाम्रो नेतृत्व नै यसको समाधान हो।
यहाँ त्यो समाजवाद आफ्नो घोषणापत्रमा लेख्नुभएका अरू कम्युनिस्ट पार्टीका अर्थ मन्त्रालय सम्हालिसक्नुभएका नेताहरूलाई पनि यहाँ इकोनोमिक सोमा मैले बोलाएको थिएँ।
घटनाक्रम र योजनामा त धेरै कुरा हुन सक्छन्।
उहाँहरूसँग संवाद गर्दाखेरि अहिले चरम पुँजीवादको चरण हो, अब हामी समाजवादतिर उन्मुखै छौँ, अब यो जाला आशा गरौँ, अब त्यो हामी एकत्रित भएर अघि तपाईँले भनेकै साझा होइन त्यो भन्ने कुरा छ नि।
कसरी उन्मुख छौँ? उन्मुखै छैनौँ, उन्मुखै छैनौँ।
अब जुन पार्टी चाहिँ राइटिस्ट पार्टी हो उनीहरूले त खुला अर्थतन्त्रको गर्ने नै भए,
गरिबी सुन न, गरिबीको अन्त गर्नेतिर छै, गरिबी वृद्धि हुनेतिर गइरहेछ अहिले पछिल्लो समयमा, होइन?
इकोनोमिक इनइक्वालिटी हाई छ भन्न खोज्नुभयो।
सामाजिक न्याय स्थापित भइरहेको कि समाजमा विभेद बढिरहेको छ, गइरहेछ भनेर भएन नि, जनताको जीवनमा गइरहेको देखिनु पर्यो नि। स्वास्थ्य, शिक्षा, रोजगार तिनवटा मुख्य कुरा हुन् जनताको लागि। स्वास्थ्य, शिक्षा, रोजगार जनजीविकाका आधारभूत कुराहरू हुन्। जनजीविकाका आधारभूत कुराहरूमा सुधार गर्ने दिशातिर कहाँ कहाँ भएको छ भनेर जनतालाई गएर सोध्यो भने जनताले अहिले रिसाएको जनता किन किन फ्रस्ट्रेसन छ भन्दा यही कारणले त्यो क्षेत्रतिर राजनीतिक पार्टीहरूले काम गरेन, मेरो पार्टी वा अर्को पार्टी काम गरेन भने जनताको आरोप छ नि त। त्यसकारण जनजीविकाको सवालहरूमा जब सुधार गर्दैनौँ हामी, तल्लो वर्ग, सबभन्दा तल परेको वर्गको लागि जब हाम्रो राज्यले काम गर्दैन तबसम्म कहाँबाट यो समाजवादतिर उन्मुख हुन्छ? पुँजीपतिको लागि काम गरेर समाजवादतिर उन्मुख हुने हो र? त्यसको लागि गर्न, त्यसको लागि पुँजीपतिहरूले त आफ्नो सम्पत्ति छ, धन छ, उनले गरिराखेका छ, उनलाई पनि अर्को केही गर्नुपर्छ मैले भनेको होइन। उनको लागि स्कुल त चाहिए होइन नि त।
उहाँहरूले राष्ट्रिय पुँजीपतिको चाहिँ संरक्षण गरे हो त दलाल पुँजीपतिलाई चाहिँ गरिएन भन्ने दृष्टिकोणबाट कुरा गर्नुभएको थियो।
उनको सुन न, उनको लागि अस्पताल, उनको लागि सुन न, के को गरिएन, उनको लागि राम्रो अस्पतालको आवश्यक खाँचो छैन क्या। पैसा हुनेको लागि राम्रो अस्पतालको पनि अभाव छैन, पैसा हुनेको लागि राम्रो स्कुलको पनि अभाव छैन, पैसा हुनेलाई रोजगार त चाहिँदै चाहिँदैन भने चाहिने कसलाई भन्दाखेरि आधारभूत वर्गका जनतालाई चाहिने हो। शिक्षा पनि त्यसलाई चाहिने हो, स्वास्थ्य पनि त्यसलाई चाहिने हो, रोजगारी पनि त्यसलाई चाहिने हो। त्यस कारण आधारभूत वर्ग जनताका आवश्यकताहरू वृद्धि पूर्ति भइरहेका छन्, अगाडि बढेका छन् भने हामी समाजवादतिर गइरहेका छौँ भन्ने बुझ्नु पर्यो। त्यसको इन्डिकेटर त्यो होला नि त।
इन्डिकेटर
त्यो झन् खराब भइरहेछ भने कसरी समाजतिर गइरहेछौँ भन्दाखेरि मलाई लाग्दैन हामी समाजवादतिर गइरहेका छौँ, हामी उल्टो बाटोतिर गइरहेका छौँ।
त्यो अघि हजुरले भन्नुभएको फ्रस्ट्रेसन भन्ने शब्दबाट म गएँ।
हो
फ्रस्ट्रेसन र अहिले तपाईँले यो हामी समाजवादको बाटोतिर छैनौँ कि उदारवादतिर चाहिँ गइरहेछौँ हामी, होइन?
छौँ।
त्यो भन्दै गर्दा युवा पलायन त्यसैको एउटा चाहिँ आउटकम हो, त्यो आउटपुट हो युवा पलायन।
अब देशमा कुरा त्यहाँको पनि कुरा के छ हेर्दाखेरि त अहिले को सरकारमा कसले पठायो भन्दा हुन्छ, तर देशमा भएको साधन स्रोतको प्रयोग गर्दा हाम्रा युवाहरूलाई यहीँ रोजगारी हुन्छ। हामीले सबैको सदुपयोग गर्ने हो भने यहीँ रोजगारी सम्भव छ। हामीसित खानीकै कुरा गर्दाखेरि सुन खानीदेखि देखेर अब सबै खानी त हामीसित छ, युरेनियमसम्म हामीसित छ। हामीले त्यस क्षेत्रमा काम गरेर त्यसलाई उत्खनन गरेर त्यसलाई उद्योगतिर लग्यो भने त्योबाट के के बन्दैन, के के हुँदैन, त्यसले कति रोजगारी सृष्टि गर्ला। हामीसित भएको जमिनको मात्रै प्रयोग गरेर यसलाई अलिकति व्यावसायिक ढङ्गले उद्योगसँग जोडेर उत्पादन वृद्धि गऱ्यौँ भने त्यसले कति गर्ला। हाम्रो वनको मात्रै सही प्रयोग परिचालन गरेर जडीबुटी वनको गऱ्यौँ भने हामीले कति गर्ला। योजनाबद्ध त छैन नि त, यतातिर छैन, यतातिर हाम्रा अब नदी पानीको बहुउपयोग है, हाइड्रो पावर मात्रै होइन, अब त एमोनिया बनाउने ठाउँसम्म आइसक्यो नयाँ प्रविधि, त्यहाँसम्म हामीले गर्दाखेरि कति होला भन्दा अथवा हामीसित स्रोत साधन छ, हाम्रो प्राकृतिक सौन्दर्यता, हाम्रो धार्मिक सांस्कृतिक पर्यटन, यी सबैतिरलाई अझ विस्तार गरेर सेवा सुविधाहरू उपलब्ध गराउन सक्दा यहाँ मान्छे अरब अरब मान्छे त वरिपरि छ त हाम्रो, वरिपरिका मान्छे यहाँ आउने नि। सगरमाथा विथ सेल्फी भनेको छु मैले है, सगरमाथामा सेल्फी खिच्ने एउटा नारा दिएर sir selfie sir सुन्नु, सर आएर माथि सगरमाथासँग सेल्फी खिच्न एक दिन पायो भने त्यो हाम्रो तल छिमेकी मुलुकका तिनी युवा सबै आउँदैनन्?
Sagarmatha with selfie नयाँ कन्सेप्ट रहेछ
एकचोटि जसरी पनि आउँछन् नि, लाखौँ लाख मान्छे आउँछन् नि है। मुक्तिनाथ आउने लाखौँ लाख छन् नि, माथि मानसरोवरतिर जानका लागि हुम्ला आउने लाखौँ लाख छन् नि त है।
यो समाधानको उपायको कुरा गर्नुभयो तपाईँले।
होइन भन्दाखेरि त ती सबै कुराहरूको प्रयोग गर्न सक्दा त रोजगारी जति पनि सृष्टि हुन्छ। त्यस कारणले हामीले आफ्नो भएको कुरा, हाम्रो सम्पत्ति पुँजी भनौँ न, हाम्रो त्यो अब त्यसलाई अचल पुँजी भनौँ न त्यसलाई, त्यो पुँजी जो छ त्यो पुँजीको परिचालन नगर्ने, यहाँ रोजगारी सृजना नगर्ने त अब त मान्छे त जाने त भयो विदेश। गर्दाखेरि नीतिगत समस्या हो नि त, नीतिगत कारणले हो नि त यो त, देशको आर्थिक नीति राजनीतिक नीतिको कारणले आज मान्छे विदेश जान बाध्य हो नि त। त्यस कारणले यसलाई परिवर्तन त गरियो, समाजवाद समावेशी लोकतन्त्र त भनियो, तर यो अनुसारको आर्थिक प्लानिङको अब समस्या भएको छ। त्यतातिर सबै पार्टीहरू गम्भीर हुनुपर्छ र आर्थिक र देशको विकासको सन्दर्भमा एउटा राष्ट्रिय एजेन्डा बनाएर त्यसमा दायाँ बायाँ नगरी अगाडि जाने सङ्कल्प गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ, अन्यथा सक्दैन।
यो युवा पलायनको समस्याको साइड इफेक्ट कृषि क्षेत्र जुन अर्थतन्त्रको तीनवटा क्षेत्रमध्ये, उत्पादनका तीनवटा क्षेत्रमध्ये एउटा कृषि क्षेत्र पर्यो, मुख्य क्षेत्र कृषि एउटा भयो, उद्योग भयो, तपाईँको चाहिँ अर्को सेवाका क्षेत्रहरू भए होइन।
मुख्य क्षेत्र हो नेपालको लागि।
त्यो मध्ये प्राथमिक क्षेत्रमा पर्यो कृषि क्षेत्र होइन, जसमा चाहिँ कन्ट्रीको देशको कुल ग्रास्त उत्पादनको 24% योगदान चाहिँ कृषि क्षेत्रले गर्छ भनिएको छ। अहिले खेतहरू त बाँझै छन्, आयात प्रतिस्थापन गर्न सकिया छैन।
छन्, हो त्यही त भने हो।
यो समस्या चाहिँ कसरी समाधान गर्ने त?
समाधान त मैले
कृषिमा फोकस भएर मैले युवा पलायनको असर कृषिमा गयो होइन।
कृषिमा फोकस गर्छु। मैले एउटा नीति ल्याएको थिएँ, पालिकाभरिको बाँझो जमिनको अभिभावकत्व अथवा त्यसलाई लिजिङ गरेर होइन, बाँझो राख्नेलाई त बाँझो राखे बापत बढी कर लाउन पाइयो नि त, बढी कर लाएर राज्यलाई पनि आउने, त्यो जग्गाको पालिकाले संरक्षण गरेर त्यसको उपयोग गर्ने नीति बनाएर त्यहाँका बेरोजगार युवाहरूलाई त्यहाँ सिप तालिम बिउ प्रविधि दिएर अलिकति ठुलो क्षेत्रको खेती गर्न लगायो भने मान्नुहोस् जुम्लादेखि हुम्ला मुगु मुस्ताङसम्मका एरिया स्याउ स्याउ रोपे भयो त, अरू केही गर्नै परेन नि। त्यसको लागि सरकारले मद्दत गर्ने सङ्घीय प्रदेशले र स्थानीय सरकारले त्यसको पहल गर्ने गरी नीति बनाएर जाने। अन्य मध्य पहाडी अथवा तराईका सबै जमिनहरूको प्रयोग गर्यो भने खाना नपाउने गरिब पनि त्यहीँ काम गरेर खान पाउँछ, बेरोजगार पनि त्यहीँ बेरोजगार हुन्छ, व्यवसायीहरू पनि त्यसमा उद्योगहरू बनाएर अझ तिनीहरू आफ्नो मुनाफा बढी लिन पाउँछन् र एउटा खालको देशको उत्पादन वृद्धि पनि हुन्छ। यसको हल गर्ने तरिका यही हो। नीतिगत रूपमा आएको छ, तर त्यसलाई मैले त्यति बेला 10 अरब बजेट पनि छुट्याएको थिएँ, तर त्यो कुरा कार्यान्वयन हुन पाएन। त यो अब त्यसलाई अझ डेभलप गरेर अब हामीले बाँझो जमिनको उपयोग गर्ने, त्यसको लागि कृषि मन्त्रालय यहाँ किन चाहियो? कृषि मन्त्रालय त्यहाँ जानु पऱ्यो नि, जमिन जहाँ छ त्यहाँ है। अनुसन्धान छैन हाम्रो, त्यहाँ के गर्ने भन्ने अध्ययन छैन, अनुसन्धान छैन। धानको बिउ मात्रै फेरिदियो भने यहाँ 4 गुणा धान वृद्धि हुन्छ। हामीसित धानको बिउ फेर्ने बिउ छैन, पाइँदैन हजुर भन्छ अहिले। ल पैसा दिन्छौँ धानको बिउ देऊ भन्दा पनि त्यो मिल्दैन। मकैको बिउ फेर्दा, धानको बिउ फेर्दा सानो कुराले पनि अनुसन्धानसँग जोडिएका कुराहरू छन्। ती अनुसन्धानसँग जोडिएका कुरा, प्रविधिसँग जोडिएका कुरा र हाम्रो नीतिसँग जोडिएका कुरा छन्। यसलाई परिवर्तन गर्दाखेरि मुख्यतः हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। अहिले आजै पनि एउटा समाचार आएको छ, काउली त्यहाँ पर उता बिक्री भइरहेको छैन, यहाँ काउली उपभोक्ताले कति महँगो खानु परिरहेको छ। यसको तालमेल सरकारले त्यहाँसम्म यहाँसम्म ढुवानीको व्यवस्था गरिदिने, एउटा त्यस्तो खालको साझा खालको मार्केट बनाइदिने, किसानले यहाँ मूल्य पनि पाओस्, उपभोक्ताले सस्तो पनि पाओस्।
यो बिक्रीको ग्यारेन्टी नभएर होला नि त, उत्पादन बिक्रीको ग्यारेन्टी नभएर पनि।
त्यो त उत्पादन वृद्धिको ग्यारेन्टीको लागि त हामीलाई कुन चिज कति चाहिने हो होइन, हामीलाई आफूले उत्पादन गरेपछि बाहिरबाट नल्याउने नीति के गर्दा हुने हो, नीतिगत कुरा त हो त्यो। हामीले काउली उत्पादन गर्छौँ, बाहिरबाट काउली किन ल्याउनु पर्यो? हुन त खुला बजार भन्ला, तर खुला बजार भन्यो भने हाम्रो छ त यहीँ घरमा, तपाईँको घरमा छ भने खुला बजार भने तपाईँले बाहिरबाट ल्याउनुपर्छ त। तपाईँको घरमा काउली छ भने तपाईँले परबाट 3 रुपियाँ किलो काउली पायो भने त किन्नुहुन्न नि त, तपाईँले घरकै खानुहुन्छ नि त। हो, त्यो खालको नीतिगत निर्णय गर्नु पऱ्यो। हामीले घरकै खाने नीतिगत निर्णय गर्न सकियो त? हामी घरकै आलु खान्छौँ, घरकै काउली खान्छौँ भन्न सकियो त?
त्यही भारतबाट विषादीयुक्त सब्जी भित्रिरहेको छ, अब यताका प्रोडक्टहरू बिकेका छैनन्
को कहाँबाट आउने कुरा भन्दा पनि त्यो कसले ल्यायो होइन, यहाँ हाम्रो नीति निर्माण गर्ने समस्या हो क्या।
होइन? त्यो पनि समस्या छ नि त अहिले, बिचल्लियाको समस्या।
नीति निर्माण गर्यो भने त्यो कुरा कन्ट्रोल हुन्छ नि त। त्यसमा त ट्यारिफ लाग्ला, केही होला होइन, नीति निर्माण होला। यो कुरा हो अर्थतन्त्रको कुरा गर्दाखेरि। कृषि, आज कृषि त कृषि उत्पादनका वस्तुहरू त आजको संसारमा अरू सबैमा के अरे मार्केट नपाइने कुरा होला, कृषिमा मार्केट नपाइने भन्ने हुन्न नि, तर त्यसको कनेक्सन होइन, त्यसको व्यवस्थापनको कुरा मात्रै हो। कृषिको मार्केटै पाइँदैन भन्ने कुरा त गलत हो। मार्केटै मार्केट छ, मान्छे मान्छे छ, खाने त परेकै छ त, त्यही त मार्केट हो भन्दा, तर त्यसको व्यवस्थापन भएन होइन, त्यसको समन्वय भएन, त्यसको परिचालन भएन, त्यसको योजनाबद्धता भएको छैन। किसानले गोलभेडा रोपेको छ, कति गोलभेडा बिक्री हुन्छ भन्ने बेला थाहा छैन, रोपिदिन्छ, बिक्री हुँदैन कुनै ठाउँमा। दूर दराजमा गोलभेडा, डोल्पा गोलभेडा रोपेर के गर्नुहुन्छ? यहाँ बजार ल्याउन त सकिँदैन।
तपाईँले भने जस्तै प्रवृत्तिको समस्या पनि छ।
हो,
अब किसानले अनुदान पनि पाएका छन्, तर अनुदान व्यवस्था गरेर खास किसानको ठाउँमा पुगेका छैन भन्ने छन्।
अनुदानको कुरा यस्तो हो, किसानले पाउने अनुदानको कुरा गर्दाखेरि अनुदानको दुरुपयोग भएको छ। त्यस कारणले उत्पादनमा आधारित अनुदान भनेको मैले उत्पादनमा आधारित प्रोत्साहन। तपाईँले 100 लिटर दुध बेच्नुभयो भने तपाईँलाई त्यो आधारमा दिने, 100 लिटर दुधको तपाईँलाई अनुदान स्वरूप प्रोत्साहन दिने नीति ल्याउनुपर्छ भनेर मैले ल्याएको नीति त्यो हो। अनुदान होइन, अनुदान लगेर त कागजमै खाइदिन्छ सबैले। कागजमा खाने अनुदान होइन कि व्यवहारमा तपाईँले उत्पादन गर्नुभएको छ भने तपाईँले पाउने, तपाईँको पाएको देखेपछि अर्को किसानले पनि गर्छ।
अहिले त्यही भइरहेको छैन,
प्रोत्साहनको रूपमा ल्याउँदा हुन्थ्यो, यो कागजी अनुदानको रूप काम छैन।
जस अहिले दुरुपयोग भइरहेछ भन्न खोज्नुभयो।
भएको छ, धेरै ठाउँमा भएको छ, धेरै धेरै ठुल्ठुला प्रोजेक्टहरू आयो, ठुल्ठुला कामहरू भयो, त्यसबाट खै त प्रतिफल भन्दाखेरि कहाँ भयो? कागजी भयो धेरै जसो।
यसमा पनि प्रवृत्ति र चरम राजनीतिकरण, त्यो एउटै समस्या, एउटै जरा एउटै आयो।
कुरा त्यही हो। सारमा कुरा के हो भने हामीले फेरि पनि हामी आफ्नो जमिनतिर फर्किने हो, हामी आफ्नो समुदायतिर फर्किने हो, होइन? हाम्रा समुदायका सिप क्षमता कला के हुन् त्यतातिर हामीले ध्यान दिने हो र विकास निर्माण र उत्पादनमा त्यही समुदायलाई परिचालन गर्ने हो क्या। त्यो कुरा हामीले, मैले भने विकास, नेपाली विकासको मोडेल यो सिंहदरबार कसले बनाएको भन्नु त? बनाउनु त राजाले, अरे के अरे राणाले बनाए भन्छौँ हामी। त को आयो, कसले गर्यो भन्दाखेरि समुदायले काम गरेन। त्यो सिप कोसँग थियो? समुदायसँग थिएन। तपाईँले गाउँमा अझै पनि गएर हेर्नुभयो पुराना नहरहरू छन्, सर कुलो बगिराखेका हुन्छ, तिनी भत्किया पनि छैनन्, व्यवस्थित छन्, समुदायले बनाएको हो। थुप्रै पार्टी पौवाहरू थिए हिजो, समुदायले बनाएको छ। नेपालको विकासको आधार पहिला सरकारले बनाइन्थ्यो बाटो, पहिला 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 सरकारले बाटो बनाइन्थ्यो, एउटा गाउँबाट अर्को जाने बाटो कसले बनाएको?
सामुदायिक विकासको कुरा भयो।
समुदायले बनाएको होइन भन्नाले। आफ्नो खानेपानीको धारो कसले बनाउँथ्यो? समुदायले बनाउँदैन थियो। आफ्नो गाउँमा एउटा चौतारी चाहिन्छ भनेर कसले बनाउँथ्यो? समुदायले बनाउँदैन थियो, हो कि होइन? त्यस कारणले समुदायमा आधारित विकास, समुदायमा आधारित उत्पादन हुनुपर्छ। मैले एउटा आर्थिक यस्तै अन्तर्क्रिया भएको थियो 4-5 वर्ष पहिला, मैले भनेको थिएँ नेपालको विकास समुदायमा आधारित हुनुपर्छ। त्यसो नहुनु, आफ्नो खानेपानी आफै बनाउनु दिने नि जनतालाई, अनि बलियो बनाउँछ, अनि राम्रो बनाउँछ, अनि स्याहार सम्भार गर्छ। त्यसो छैन। हामी बजेट हालिदिन्छौँ, एउटा ठेकदारले त्यहाँ 6 महिना गर्ने काम 3 वर्षमा गर्दैन, पानी पनि हुँदैन, जनताले खाना पनि पाउँदैन, समस्या हुन्छ। त्यस कारणले समुदाय आधारित बनाएर गऱ्यो भने यी ठुला कुरा, कालोपत्रे रोड गर्न सक्ने समुदायको क्षमता अहिले हामीसित छैन, त्यो निर्माण व्यवसायले गरून्। है, ठुला ठुला अब बिल्डिङ बनाउने काम निर्माण व्यवसायले गरून्, ठुलो ठुला हाइड्रो पावर बनाउने काम निर्माण, तर गिट्टी कसले बनाउँछ? समुदायले बनाउन सक्छ नि त? सक्दैन। भन्दा समुदायले सक्ने काम समुदायले दिनुपर्छ। यो अलग थलग छ अहिले हाम्रो विकास, हाम्रो उत्पादन समुदाय अलग थलग हुँदाखेरि यहाँ समस्या परेको हो। यता फर्किनुपर्छ। स्रोतमा पनि उनको स्वामित्व हुनु पऱ्यो नि, स्रोतमा पनि तिनीहरूको स्वामित्व छ, किनभने उनको हो नि त्यो स्रोत, जङ्गल उनको हो, त्यहाँको खानी उनको हो, त्यहाँको पानी उनको हो, स्रोतमा पनि उनको त हुनु पऱ्यो नि।
समुदायमा केन्द्रित रहेर हामीले चाहिँ सामूहिक विकासमा जोड दिने भन्ने तपाईँको कुरा भयो।
हो, त्यसो गर्दाखेरि एकैचोटि देशलाई माथि उठाउन सकिन्छ है।
एउटा मात्रै हाइड्रो पावर बनाउँदा, एउटा मात्रै कुनै पुल बनाएर मात्रै समस्या समाधान हुँदैन। सिङ्गो श्रमलाई, सिङ्गो स्रोतलाई परिचालन गर्नलाई सिङ्गो जनता परिचालन गर्नुपर्छ। त्यो भनेको समुदाय परिचालन गर्नुपर्छ। उनका आफ्ना विशेषताहरू पनि छन्, त्यसलाई पनि हामी त्यहाँ प्रयोग गर्न सक्छौँ।
त्यो हाइड्रो पावरको कुरा हजुरले पटक पटक लिएर आउनुभयो अगाडि पनि। तपाईँ एक ऊर्जा मन्त्री भइसकेको मान्छे, उज्यालो नेपालको पनि नेतृत्व गर्नुभएको मान्छे, अहिले वर्तमान ऊर्जा मन्त्रीले वर्तमान विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई सोध्नुभएको स्पष्टीकरण सम्बन्धमा तपाईँको के धारणा छ?
स्पष्टीकरणको धारणा भन्दा नि स्पष्टीकरण किन सोधेको, के का लागि सोधेको, पहिला कुरो क्या। त्यहाँको एमडीले काम गरेको छैन कुलमानले भने काम नगरेको भन्नु पर्यो। काम गरेको छ भने स्पष्टीकरण के का लागि, पहिला प्रश्न त यो हो नि। काम गरेको छैन भने स्पष्टीकरण सोध्न पाइन्छ, त्यो ठिक छ। काम गरेको छ भने किन स्पष्टीकरण भन्दा हटाउनको लागि स्पष्टीकरण सोध्न त पाइएन नि। हटाउनको लागि काम नगरेपछि हटाउन सकिन्छ, फेरि काम नगर्दा हटाउन पाइन्छ, नपाइने होइन, राज्यले पाउँछ। तर काम त गरिरहेछ त, राम्रो काम गरिरहेछ त, राम्रो काम गरिराखेलाई किन हटाउने? अहिले मैले ऊर्जा मन्त्री हुने बेला मैले केही कम्पनी बनाएको थिएँ, ट्रान्समिसन कम्पनी, विद्युत उत्पादन कम्पनी, विद्युत व्यापार कम्पनी, विद्युत त्यो इन्जिनियरिङ कम्पनी मैले बनाएको थिएँ। ती संस्थाहरूमा त्यो उत्पादन कम्पनीमा मैले राम्रा राम्रा परियोजनाहरू सरकारको नाममा राखिदिएका थिएँ, मुगु कर्णाली लगायतका तमाम योजनाहरू राखेका थिएँ। ती योजनाहरू अहिले सरकारको, नेपाल सरकारले पनि केही नपाउने गरी अब बिक्री गर्ने गरी सूचना टाँस भएछ अस्ति है। भन्दा त्यो त नेपालको सम्पत्ति हो नि, त्यसबाट नेपालले के फाइदा पाउने हो? नेपालको अन्त 21% हामीले पाइरहेछौँ अरुणमा, होइन, अरुण थर्डमा 21% त नेपालले पाइरहेछ त ऊर्जा, त्यसमा त त्यो केही पनि छैन प्रावधान। एकैचोटि
भनेपछि त्यो सोधेको तरिका ठिक भएन,
तरिका होइन कि त्यहाँ त नियतै गलत भइहाल्यो नि।
नियतै गलत भयो।
राज्यको सम्पत्ति, जनताको सम्पत्ति लिएर कसैलाई बेच्दिन त पाइँदैन नि त। हाम्रो स्रोत छैन भने ऋण लिन पाइन्छ, स्रोत छैन भने पार्टनर खोज्न पाइन्छ, त्यो त हो। तर हाम्रो आफ्नो त हुनु पऱ्यो नि त्यहाँ स्वामित्व, आफ्नो स्वामित्व नहुने गरी हुन्छ भन्दाखेरि त्यस्ता काम भए। कर्णालीमा एउटा जगदुल्ला भन्ने मैले त्यति बेलै अगाडि बढाएको परियोजना थियो, टेन्डर गरेको, अब मन्त्रीले भने मान्छेलाई दिन पाइएन भनेर खारिज, 3 अरब अब मूल्य वृद्धि हुन्छ त्यसको। कर्णालीमा एउटा प्रोजेक्ट बन्दै थियो, त्यो पनि खारिज भयो अस्ति भन्ने मैले पत्रिकाबाट थाहा पाएँ। भन्दाखेरि यस्ता गतिविधि जो छन् यो गतिविधि मैले नगर्न आग्रह गर्छु, सरकारमा मन्त्रीमा बसेर यो कुरा नगर्न, होइन।
हामी अन्तिम अन्तिममा
काम गरिरहेको मान्छेलाई हटाउनका लागि स्पष्टीकरण सोधेर किन चाहियो, किन अफिस चाहियो त्यहाँ?
हामी अन्तिम अन्तिममा छौँ। हाम्रो समय सकिसकेछ। आदरणीय पूर्व मन्त्रीज्यू, अहिले एउटा प्रश्न, अहिले पार्टीहरूमा तपाईँ मन्त्री पठाउँदा, पार्टीबाट मन्त्री पठाउँदाखेरि अर्थशास्त्र पढेका मान्छे भन्दा पनि अर्थशास्त्र नपढेका मान्छेलाई बेसी पढाउने चलन छ नि, के पार्टीहरूमा अर्थशास्त्र पढेका मान्छेहरूको कमी भयो?
अर्थशास्त्र पढ्दैमा जान्ने कुरा होइन है, नपढ्दैमा काम नगर्ने कुरा पनि होइन है। विश्वविद्यालयमा पढ्ने एउटा कुरा हो, जनतासित पढ्ने अरू कुरा हो, होइन। देश निर्माण गर्ने कुरा एउटा कुरा हो। हाम्रो नेपालमा विज्ञ विशेषज्ञहरूलाई अगाडि ल्याउने खालको नीति छैन। किन? पोलिटिकल क्षेत्रमा आएका छन् भने तिनले प्राथमिकता पाएका छन्, छैनन् भने पाएका छैनन्। अर्थशास्त्र पढेकै पनि गएका छन्, नगए होइन। अर्थशास्त्र पढेकै त छन् त। अर्थमन्त्री हेर्नुभयो भने तपाईँले थोर थोरै आउँला, हामी जस्ता दुई चारजना आउँला अर्थशास्त्र हामीले नपढेका, विश्वविद्यालयमा गएर नपढेका, देशको अर्थशास्त्र त अलिअलि बुझेकै त पनि आउँला। खैर अधिकांश त अर्थशास्त्र पढेकै छन्, तर खै त पढेर मात्रै हुँदो रहन्छ, गर्नु पऱ्यो नि, गर्ने चाहियो।
अब तपाईँले
यसको अर्थ पढेकोहरूलाई मैले अवमूल्यन गरेको होइन, उहाँहरूसँग भएको ज्ञानको कुरा पनि महत्त्वपूर्ण हो।
आदरणीय हामी अन्त्यमा अब आम जनतालाई अब अर्थतन्त्रले गति लिन सक्ने समय कति लाग्ला त्यति मात्रै
समय तोकेर हुँदैन। मैले तपाईँलाई यति कुरा गरेँ, मैले त्यही गर्नु न, नीतिगत चेन्ज गर्नुपर्छ पहिलो कुरा, संरचनाहरू बलिया बनाउनुपर्छ दोस्रो कुरा, राष्ट्रिय एउटा सहमति अर्थतन्त्रको बारे हुनुपर्छ चौथो कुरा, र अब सरकारका लागि तानाखिची होइन कि सरकारमा जानेले त्यो नीति लागू गरे, नजाने लागू गरेको नगरे हेर्ने खालको वातावरण बनाउनुपर्छ।
भन्नुभयो, त्यो हुन्छ नि टेन्टेटिभ।
त्यसबाट मात्रै सम्भव छ।
हस्त, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।